सामाजिक सञ्जालबाट अफवाह फैलाएको अभियोगमा दुर्गा प्रसाईं अहिले हिरासतमा रहेका छन्। साइबर अपराध सम्बन्धी कसुर गरेको अभियोगमा निजलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। बेला बेलामा विवादमा परिरहने व्यवसायी दुर्गा प्रसाईं कुनै बेला नेकपा एमालेका केन्द्रीय सदस्य थिए। सार्वजनिक कार्यक्रमहरूमा उनी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हजुरबुबाको नाता लगाउँदै बोल्थे। उनी हजुरबुवालाई आलोचना गरेपछि प्रसाईं अहिले हिरासतको बास बस्न बाध्य भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा लगानी रहेको भ्रम फिजाउँदै प्रसाईंले मङ्सिर 3 गते सोमबार केही कागजात सार्वजनिक गरेका थिए। ती विवरणहरू सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रारम्भिक जाँचका क्रममा सार्वजनिक गरेका सबै कागजात किर्ते रहेको देखिएको छ। कम्बोडियाको स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको दावी गर्दै प्रसाईंले फैलाएको भ्रमपूर्ण तस्बिर सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। तर उनले प्रमाण ल्याएको भन्दै स्क्रिनमा सार्वजनिक गरेको ती कागजातका कुनै पनि विवरण विश्वसनीय नरहेको सीआईबीले निष्कर्ष निकालेको छ। प्रसाईंले यसअघि पनि ओलीमाथि कम्बोडियामा लगानी रहेको भन्दै आरोप लगाउँदै आएका थिए र प्रमाण बिनै मिथ्या अभिव्यक्ति दिएको आरोप लाग्दै आएको थियो। त्यसो त केही महिनादेखि प्रसाईंले एमाले नेतृत्वको चर्को आलोचना गर्दै आएका छन्। विभिन्न माध्यमबाट उनले एमाले र उक्त दलका अध्यक्ष ओली एवं पूर्व मन्त्री महेश बस्नेत विरुद्ध अभिव्यक्ति दिइरहेको देखिन्छ। ओली र बस्नेतसहित एमाले नेताले उनको विभिन्न आलोचना गर्दै उनलाई नियन्त्रण र कारवाही गर्नुपर्ने टिप्पणी समेत गर्ने गरेका छन्। सार्वजनिक अभिव्यक्ति र अन्तर्वार्तामा प्रसाईंले पहिला आफू माओवादी पार्टीमा आबद्ध भएको बताउने गरेका छन्। उनी पछि एमाले बनेका थिए। अहिले भने उनी प्रखर गणतन्त्र विरोधी बनेका र हिन्दू राष्ट्र तथा राजतन्त्रको पक्षमा लागेका देखिन्छन्। 2074को चुनाव अगाडि आफ्नै निवासमा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल सँगै राखेर खाना खाएको तस्बिर सार्वजनिक भएपछि दुर्गा प्रसाईं आम वृत्तमा चिनिए। त्यो चुनावपछि एमाले र माओवादी बीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा ओली दाहालको व्यापारिक साँठगाँठको चर्चा चल्दा प्रसाईंलाई धेरैले चिने। तर नेकपाको एकता 7 पुस 2077मा पुगेर टुङ्गियो। त्यही बेला प्रसाईंले प्रचण्ड छोडेर प्रधानमन्त्री रहेका ओली रोजे। हजुरबा सम्बोधन गर्दै त्यस बेला प्रसाईंले ओलीलाई महेन्द्र पछिको नेता भनेर समेत प्रशंसा गर्ने गरेका थिए। कुनै बेलाका उनका हजुरबुबा प्रधानमन्त्री भएकै बेला आलोचना गर्दा उनी हिरासतमा पुगेका छन्। यसअघि पनि दुर्गा प्रसाईं नारी चरित्र हत्या गरेको आरोपमा 6 असोजमा पक्राउ परेका थिए। त्यसो त प्रसाईं विभिन्न समयमा उत्तेजित भनाई र विवादास्पद भनाइका कारण चर्चामा आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।